सम्माननीय प्रधानमन्त्री श्री 10 चाहिँ यो नियमावलीमा भएका कुराहरू हटाइदिनुहोस्। 274 जनालाई लागू हुन्छ, एकजनालाई लागू हुँदैन भनेर कि त लेख्नुहोस्, होइन भने सम्माननीय सभामुखज्यूले एक हप्ताभित्र सम्माननीय प्रधानमन्त्रीले राष्ट्रघाती अभिव्यक्ति बोलेका कुरा रेकर्डबाट हटाइयोस् र उहाँलाई यही रोस्टरमा ल्याएर उहाँलाई क्षमा याचना गराउन यो सम्मानित सदनलाई सदुपयोग गर्न म आग्रह गर्दिन, सरकारलाई रुलिङ गर्दिन।
मान्य सदस्य ओजस्वी शेरचन।
सम्माननीय सभामुख महोदय, आज नेपालमा धेरै नेपाली दम्पतिहरू निसन्तानताको समस्याबाट गुज्रिरहेका छन्। प्राकृतिक रूपमा सन्तान प्राप्त गर्न नसके चिकित्सा विज्ञानले आइभीएफ अर्थात् टेस्ट ट्युब बेबी जस्ता प्रविधि दिएको छ। तर यस संवेदनशील सेवामा बिरामीको सुरक्षा, उपचारको गुणस्तर, खर्चमा पारदर्शिता सुनिश्चित गर्न स्पष्ट कानुन बन्न आवश्यक छ। साथै आइभीएफ तथा असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी क्लिनिकको अनिवार्य दर्ता र लाइसेन्स, उपचारका मापदण्ड, आइभीएफ गर्न पाउने उमेर, स्पर्म तथा ओभा डोनर सम्बन्धी स्पष्ट व्यवस्था सुनिश्चित गर्नुपर्दछ र साथै कानुन उल्लङ्घन गर्नेलाई जरिवाना, लाइसेन्स निलम्बन र खारेजीको कानुनी कार्यवाही गर्ने व्यवस्था पनि गराउनुपर्छ। सम्माननीय सभामुख महोदय, हाम्रो उद्देश्य आइभीएफ सेवा रोक्नु होइन, यसलाई सुरक्षित, गुणस्तरीय बनाउने हो। त्यसैले सरकारलाई आइभीएफ तथा एआरटी सम्बन्धी ऐन र प्रभावकारी नियमावली लागू गर्न आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य अङ्किता ठाकुर।
सम्मानीय सभामुख महोदय, पछिल्लो समय मधेसी समुदाय तथा भारतीय मुलुकका नागरिकमाथि हाम्रा सुरक्षाकर्मीबाट भएका दुर्व्यवहारका घटनाप्रति म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। शुक्रबार पोखराका हलनचोक, शनिबार पशुपति मेरै अगाडि हाम्रा प्रहरीले भारतीय नागरिकमाथि हात उठाएर दुर्व्यवहार गरेको तथा हिजो मात्रै मेरो क्षेत्र सप्तरी लोखाठारीमा सशस्त्र प्रहरीले एउटा महिलाको टाउको फुटाएको कुरा सामाजिक सञ्जालमा छरपष्ट छ। यदि नागरिकको पहिचान क्षेत्र वा समुदायका आधारमा विभेद हो भने त्यसलाई तत्काल रोकियोस्। सभामुख महोदय, म सरकारसँग प्रश्न गर्न चाहन्छु, के हामी मधेसी यो देशको जनता होइन? के हाम्रो अनुहार भारतीय मुलुकका व्यक्तिसँग मिल्छ भन्दैमा हामीलाई सम्मानपूर्वक बाँच्ने अधिकार छैन? सुरक्षा निकाय नागरिकको रक्षक हो, भक्षक होइन। त्यसैले म यस घटनाप्रति गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य कमल सुवेदी।
सम्माननीय सभामुख महोदय, हालै म मेरो निर्वाचन क्षेत्र दाङ 3 का गाउँ बस्तीमा पुगेर नागरिकको कुरा सुने। आज पनि नागरिकले सुरक्षित खानेपानी, गुणस्तरीय स्वास्थ्य सेवा, सडक, सिँचाइ, शिक्षा, विद्युत र रोजगारी जस्ता आधारभूत अधिकारका लागि सङ्घर्ष गरिरहेका छन्। सभामुख महोदय, सङ्घीयता आएपछि हामीले भन्यौँ गाउँ गाउँमा सिंहदरबार, तर आज नागरिक वडा कार्यालय पुग्दा पालिका पठाइन्छ, पालिका पुग्दा प्रदेश, प्रदेश पुग्दा सङ्घ। सिंहदरबारमा गाउँ गाउँमा पुग्यो भन्यौँ, तर नागरिकको समस्या कुन ढोकाबाट समाधान हुन्छ? अब दोषारोपण होइन, जिम्मेवारी स्पष्ट गरौँ। जसको अधिकार क्षेत्रभित्र समस्या पर्छ त्यही सरकारले समाधान गर्ने व्यवस्था गरौँ। तीन तहका सरकारबीच समन्वय र परिणाम।
जवाफदेहिता ऐच्छिक नमानेर संवैधानिक कर्तव्य पालना गर्नुहोस्। संवैधानिक संस्थाहरू कार्यपालिकाका लाचार छाया बन्दैछन्। राम्रा प्रयासहरू पनि हचुवा विधिविहीन प्रक्रिया देखिए। लोकतन्त्रमा परिणाम मात्र होइन, प्रक्रिया पनि लोकतान्त्रिक हुनुपर्छ भन्ने सोच देखिएन। सत्तामा आएको 100 दिनमै 1 लाख युवा फर्काउने प्रतिबद्धता खोइ। किसानहरू मलको हाहाकारमा छन्, भान्सामा ग्यास छैन, जनता महँगीको मारमा छन्, बिजुलीको टुङ्गो छैन, राहदानीको लागि उस्तै ताती छ, सुकुम्बासीको बिचल्ली छ, बेरोजगारी बढ्दैछ। यस्तोमा सरकारको स्थिरता र सफलताको हाम्रो कामना हो, तर नवर्षन जो हो नवर्षने मेघ उसैको हुन्छ घर घर जस्तो नहोस्। धन्यवाद।
मान्य सदस्य आकृति अवस्थी।
सम्माननीय सभामुख महोदय, हाम्रो सार्वजनिक यातायातमा आज एउटा खतरनाक प्रवृत्ति सामान्य बन्दैछ। बसको क्षमता 30 जनाको हुन्छ, यात्रु 50 जना कोचिएको हुन्छ। बस, माइक्रो बस र टेम्पो बीच यात्रु खोज्ने प्रतिस्पर्धा भइरहेको छ। सडकमा प्रतिस्पर्धा सेवाको होइन, यात्रुको सङ्ख्याको भइरहेको छ, जसको जोखिम भने नागरिकले बेहोरी राख्नु परेको छ। सम्माननीय सभामुख महोदय, कानुन छ, क्षमता तोकिएको छ, तर निगरानी कमजोर छ। अब यसको समाधान प्रविधिबाट गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, प्रत्येक सार्वजनिक साधनमा GPS अनिवार्य गरौँ। एउटै सरकारी पब्लिक ट्रान्सपोर्ट एपबाट नागरिकले बसको लाइभ लोकेसन, रुट, भाडा, समय तालिका र स्वीकृत यात्रु क्षमता हेर्न सक्ने बनाऊ। प्रमुख बस स्टपहरूमा डिजिटल डिस्प्ले बोर्ड राखौँ। कुन बस कति मिनटमा आउँछ यात्रुले थाहा पाउनुपर्छ। यसले यात्रुको समय बचाउँछ, सडकको अस्वस्थ प्रतिस्पर्धालाई घटाउँछ र सार्वजनिक यातायातलाई व्यवस्थित बनाउँछ। सम्माननीय सभामुख महोदय, यात्रु।
मान्य सदस्य आर्यन राई।
सम्माननीय सभामुख महोदय, यो राष्ट्रिय परिचय पत्र सम्बन्धी अहिले सरकारले ल्याएको जो नीति छ, यसबाट विशेष गरी अपाङ्ग, वृद्ध नागरिकहरू र सम्पूर्ण नागरिकहरू अत्यन्तै पीडादायक समस्या भोग्नु परेको छ। विगत 7 वर्षमा स्थानीय तहमा आएको राष्ट्रिय परिचय पत्र शिविरमा मोबाइल नम्बर नहालिएको र विवरण गलत ढङ्गले प्रविष्ट गरिएको। हाल आएर ENIN निकाल्नको लागि मोबाइल नम्बरमा टोकन जाने भएकोले मोबाइल नम्बर अद्यावधिक गर्न जिल्ला जानुपर्ने समस्या रहेको र सबै नागरिकहरू जिल्ला जान नसक्ने अवस्था छ र जिल्ला यति दुःख गरेर गए पनि समयमा काम नहुने अवस्था छ। यसको समाधानको लागि कि स्थानीय तहलाई तत्काल अद्यावधिक हुने गरी जिम्मेवारी दिनु पर्यो। यदि होइन भने यो टोकन प्रणाली हटाउनु पर्यो। धन्यवाद।
मान्य सदस्य आशिष गजुरेल।
सम्माननीय सभामुख महोदय, हामीले 7%को आर्थिक वृद्धिको उद्देश्य लिएका छौँ। सो प्राप्तिको लागि राज्यको मात्र लगानीले पुग्दैन, निजी क्षेत्रको लगानी आवश्यक छ। सरकारले निजी क्षेत्रलाई विश्वासमा लिन वैकल्पिक वित्त सम्बन्धी कानुन लगायत अन्य नीतिगत सुधार गरिसकेको छ। तर पनि बैङ्कमा पैसा छ, तर व्यवसायीले कर्जा लिन चाहिरहेको छैनन्। व्यवसायमा जोखिम लिने आत्मविश्वास घटेको अनुभव गर्न सकिन्छ। त्यसलाई बुस्ट गर्न सरकारले थप सोच्नुपर्ने आवश्यक भएको छ। सरकारले अब तीनवटा काम तत्काल गर्नुपर्नेछ। एउटा नीतिगत सुधार, अर्को लगानीको सुरक्षा, अर्को कर्जालाई उत्पादनसँग जोड्नुपर्नेछ। नीतिगत सुधारमा चाहिँ मैले भन्न खोजेको नीतिगत स्थिरता र अर्को हामीले निजी क्षेत्रलाई चाहिँ कन्फिडेन्समा लिनुपर्छ भन्ने कुरा चाहिँ।
मान्य सदस्य आशिका तामाङ।
सम्मानीय सभामुख महोदय, ग्यास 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 भएन भने रोकिन्छ खाने घाँस। हातमा छ क्यास तर बजारमा छैन ग्यास। पहुँच हुनेवालाहरूले लान्छन् छानी छानी 3वटासम्म भरिभरि सिलिन्डरका ग्यास। अनि हुँदैन त छिमेकीको घरमा हाहाकार, भोक र प्यास। सरकार भन्छ पुग्नेछ ग्यास, जनताहरू रात दिन।